तपाईँको बर्सात भएन पैसाको, एक समय पैसाको बर्सात भयो, अब अहिले तपाईँको खडेरी लागेको छ होइन। फेरि बजार बाउन्स ब्याक भएर पनि माथि जान्छ, बाउन्स ब्याक भएर पनि माथि जान्छ होइन।
छ।
यो बिचमा भोलि नै बजार बढेर फेरि माथि एक दुई, म त भन्छु बजार 2400-2500सम्म एकपटक, किनभने धेरै ठुला खेलाडीहरू फँसेका छन्, उनीहरूले बाहिर निस्किनलाई पनि एकपटक चाहिँ 24देखि 2500 अझै पनि पुर्याउँछन् भन्ने मलाई आश मरेको छैन अहिले पनि। तर यसो भन्दैमा बजार यही झर्ने चाहिँ अन्तिम हो है मैले भनेको छैन नि, झर्ने पनि अन्तिम भएको छैन र चढ्न पनि बाँकी छ। यही बिचमा पटक पटक बाउन्स ब्याक आउनुपर्ने हो, हिजो आजै आउनुपर्ने हो, किन आइरहेको छ भन्दाखेरि जुन कम्पनी चाहिँ सधैँ बढिरहेछ नि, हिजो पनि सर्किट हान्यो, आज पनि सर्किट हान्यो, भोलि पनि सर्किट हान्छन्, हो यस्ता कम्पनीहरूमा लगाएको हुन्छ। तिनीहरू तपाईँको बेलुन जस्तो भएर फुलिसकेका हुन्छ। तिनीहरू भनेको अलिकति कम पुँजी भएका अथवा तपाईँको कुनै अलिकति बढी पुँजी भए पनि त्यस्तो समूहमा एउटा दुईवटा कम्पनी मात्रै भएका जसलाई खेलाउन सजिलो हुन्छ, त्यो तपाईँको बेलुन जस्तो भएर फुलाएको हुन्छ। अनि त्यसपछि नयाँ लगानीकर्ताले हेर्छ, आहा यस्तो कम्पनी पो किन्नुपर्छ, सधैँ बढ्छ भनेर ज्याममा पैसा उसले दिइहालेको हुन्छ। त्यहाँबाट बढेर माथि गयो भने पनि उसले नाफाले गरेर बेच्न जान्दैन, उसले ए यति त कमायो भयो नि, अझै कहाँ डबल भएको छ र, अझै कहाँ त्रिपल भएको छ र, म त बेच्दिनँ भन्छ, अझै पर्खेर बस्छ। घट्न थालेपछि राम्रा पनि घट्छन्, नराम्रा पनि घट्छन्। तर
तपाईँको अनुभवमा अहिलेसम्म त्यस्ता कति कति प्रतिशतको हाराहारीमा हेरौँ न।
नयाँ मलाई लाग्छ नयाँ जो मान्छे पस्नुभयो 90% मान्छेहरूले गुमाएको हुन्छ बिएससी बजार आएपछि। अब बुलभरि चाहिँ सबैले भन्नुहुन्छ ए तैँले तेरा उपदेश त खोलाले बगायो, तँ यस्ता कम्पनी किन्नु हुँदैन भन्थिस् नि, हामीले त किन्यौँ, किनेर पनि कमायौँ भनेर उहाँहरू बुरुक बुरुक उफ्रिनुहुन्थ्यो। तर के छ भने
ओह्रालो लागेपछि
ओह्रालो लागेपछि नयाँ लगानीकर्ताहरूले पहिलो बुलबाट बियरमा उहाँहरू छिर्ने भुलमै हो, त्यहाँबाट बियरिस बजारमा छिरिसकेपछि तपाईँको 90% लगानीकर्ताहरूले डुब्छन् नै।
जोगिने सम्भावना भएन।
त्यही भएर म भन्छु नयाँ एउटा बुल र एउटा बियरको चक्र पार नगरुन्जेल ल सिक्ने हो। सिक्नको लागि आफ्नो हैसियतको एकदम सानो पैसा लिएर मात्रै छिर्नुपर्छ। अनि एउटा बुल र एउटा बियर पार गरेपछि बल्ल तपाईँको दिमागमा घुस्छ के गर्नुपर्ने रहेछ, बजार के हो रहेछ भन्ने कुरो प्र्याक्टिकली
भनेको मतलब एकचोटि नडुबीसम्म अथवा लगानीकर्ता एकचोटि नडुबेसम्म चाहिँ त्यसले सिक्ने कुरा भएन, होइन त?
हुँदैन। त्यही भएर सानो पैसा लिएर छिर्नुपर्छ।
तपाईँ कति डुब्नुभयो?
मैले 540मा किनेको, सबैभन्दा सुरुमा किनेको 540मा किनेको एउटा हाइड्रो पावर कम्पनी, म पनि बुलमै छिरेको थिएँ। विदेशी बजारमा को छिर्छ, बुलमा अर्काले कमाएको देखेर त छिर्ने हो। मैले 540मा किनेको हाइड्रो पावरको एउटा कम्पनी त्यो वर्षको लाभांश दिइसकेको थियो। अर्को वर्ष त्यसले 10% बोनस सेयर दियो, अर्को वर्ष त्यसले 10% क्यास दियो, त्यसपछिको अर्को वर्षमा फेरि अर्को बुलको सुरुवात भयो। त्यहाँ गएर मैले 318 रुपियाँ आसपासमा मैले बेचेको छु, 540मा किनेको कम्पनी।
भनेपछि तपाईँलाई एउटा पाठको रूपमा त्यसले काम गर्यो।
हजुर बिल्कुल।
अब अलिकति नीतिगत कुरामै जाउँ न। अघि हामीले अनौपचारिक कुराकानी गर्दा कहिलेकाहीँ अलिकति यो सरकारी नीति त अहिले सेयर बजारभन्दा उत्पादनको लागि जोड दिइरहेको छ भन्नुभएको थियो तपाईँले। के सरकारको यो नीति चाहिँ के सेयर बजार चाहिँ अहिले चाहिँ ओझेलमा परोस् भन्ने हो र?
यस्तो हो, सरकारको नीति, सरकारको लागि उत्पादन बढाउनु पनि उत्तिकै आवश्यक छ र पुँजी बजारको विकास गर्नु पनि उत्तिकै आवश्यक हुनुपर्ने हो सरकारको लागि। तर नीति नियमको पनि अलिकति कमजोरी र नियामक निकायको हेलचेक्र्याइँले गर्दाखेरि मैले अघि पनि भनिसकेँ, अघिल्लो कोभिडको समयमा संसारभरिकै सेयर बजार बढेको थियो, नेपालको मात्रै हो। तर अर्को सेयर बजारको इन्डेक्स कुन अनुपातमा बढ्यो, हाम्रो इन्डेक्स कुन अनुपातमा बढ्यो होला। बिटकोइन सिटकोइन यी यस्ता यस्ता कम्पनीहरू, अमुक कम्पनीहरूको सेयर हजारौँ गुणा पनि बढ्यो होला, त्यही अनुसार झऱ्यो पनि होला। तर सेयर बजारको मतलब सेयर बजार हेर्ने इन्डेक्सको हिसाबमा भन्ने हो भने हाम्रो छिमेकी देश इन्डियाको कुरा गरौँ न, मलाई लाग्छ 42-45 हजार थियो त्यो कोभिड आउनुभन्दा अगाडि इन्डियाको इन्डेक्स। त्यसपछि कोभिड आयो, हाम्रोमा जसरी नै उनीहरूको त हाम्रो जस्तो कारोबार बन्द भएन, खुलिरहेको थियो र त्यो 42-45 हजारको हाराहारीमा पुगेको इन्डेक्स उनीहरूको झरेर तपाईँको 25-26 हजारमा झऱ्यो। र 25-26 हजारमा झरिसकेपछि त्यहाँ पनि फेरि हाम्रो जस्तै बुल आयो, कोभिडकै बुल आयो त्यहाँ पनि, बुझ्नुभयो? बुल आएर कति पुग्यो भन्दाखेरि 64-65 हजार पुग्यो, त्यहाँभन्दा माथि त गएन। भनाइको मतलब 45बाट झरेर 25-26तिर आएर पुगेको त 65 मात्रै हो। हाम्रो हेर्नुहोस् त 1100बाट 3200 पुगेको हो, कति गुणा बढ्यो त्यहाँको बढाइ र यहाँको बढाइ हेर्नुहोस् त, अनि झर्दा पनि त्यही अनुसार झर्छ हाम्रो।
किन भन्दाखेरि तपाईँको हाम्रो बजार बढ्दाखेरि अचाक्ली रूपमा नयाँ लगानीकर्ता छिराएर तिनीहरूलाई छिट्टो तपाईँको तिनीहरूलाई विस्थापित गरेर अनि आफू पैसा कुम्ल्याएर भाग्ने नियतले यहाँका ठुला खेलाडीहरूले चाहिँ त्यस्ता कम्पनी
बजारबाट विस्थापित गरिदिने, त्यो त गलत म्यासेज त गइराख्ने भयो नि होइन। सेयर बजारको हकमा जो नयाँ आउँछन् उनीहरूले गुमाइसकेपछि त सधैँ गलतै म्यासेज जाने भयो त।
हो होइन, भइरहेकै त्यस्तै छ। अघिल्लो पटकको बुल पनि तपाईँको त्यो 1900 हजारको बिन्दुबाट 1881 पुग्नको लागि त तपाईँको 3-4 महिना 4-5 महिनाको पिरियड पनि लागेन। मलाई लाग्छ अघिल्लो पटकको 73 सालको बुलमा 72 साल पुसमा त बजार 1000कै आसपासमा कुदिरहेको थियो बजार। त हेर्नुहोस् त साउन 12 गते पुग्दाखेरि त 1881 छोइसक्यो। अनि यो पटकको हेर्नुहोस् त, अघिल्लो वर्ष असार 16 गते लकडाउन पछाडि बजार खुल्दाखेरि 1180 थियो। तपाईँको एक वर्ष र 13 महिनाको अवधिमा पुग्दाखेरि 3200 पुग्यो। भनाइको मतलब यहाँ के छ
यसलाई करेक्सन गर्न त राष्ट्र ब्याङ्कको पनि त हात छ भनेको छ नि त।
हो म भन्दैछु, किनभने खेलाडीहरूले मान्छे फसाउने हिसाबले गलत समूहका गलत कम्पनीहरूलाई मात्रै कर्नरिङ गरेर चाहिँ इन्डेक्स बढाउँदै त्यहाँ लगेको कारणले गर्दाखेरि अनि त्यसपछि आम मान्छेहरू फस्न लाग्यो भनेर नियमन निकायहरू तर्सिन थाल्छन्। अनि तर्सिएपछि अनि उनीहरूले गर्न नहुने हस्तक्षेप त्यसपछि उनीहरूले गर्न नहुने हस्तक्षेप
भनेपछि चाहिँ लगानीकर्ता त फस्या फसे भयो,
फस्यो। यति सम्झिनु पर्यो कि अब त्यहाँ पुगेर यति फसेँ, त्यहाँभन्दा माथि जान दिएको भए कति फस्थे भन्ने कुरो मात्रै हो।
कन्टिन्यू गयो भए त फेरि नाफै पनि त हुन्थ्यो होला नि।
कसलाई नाफा हुने? फेरि बजार त झर्ने नै हो नि त। 100 रुपियाँमा चलिरहेको एउटा घाटामा डुबेको कम्पनी 1500 पुर्यायो, म यसलाई 3000 पुग्छु भनेर ठेक्का लिएँ। 1500मा पुग्नेहरू डुबे। त्यसपछि नियामकले डन्डा चलायो, बजार झऱ्यो। 3000 पुर्याउन दिएको भए चाहिँ कमाउँथे कि मान्छेले अरू डबल गुम्थे। 100 रुपियाँको कम्पनी 1500 पुग्यो, आज 400मा झरेको छ। त्यही कम्पनी 3000 पुगेर चाहिँ 3000मा किन्ने मान्छे चाहिँ के कमाउँथ्यो? त्यसपछि 3000बाट पनि झर्ने त त्यही 400बाट अहिले 400 होला, अब झर्न 200 अरू 200।
भनेपछि यहाँ त निश्चित अथवा सीमित मान्छेभन्दा बाहेकले त बजारबाट कमाउन सक्ने अवस्था देखिएन।
नयाँ मान्छेहरूले बिल्कुल यो बजारबाट पैसा कमाउन सक्दैन। यो बजारबाट मात्र होइन, कुनै बजारबाट पनि सक्दैन नयाँ मान्छे।
50 लाख पुगिसके त खाता खोल्ने मान्छेहरू डिम्याट गर्ने
आइपिओ भर्ने बित्तिकै तपाईँको ती सबै तपाईँको दोस्रो बजारका लगानीकर्ता हुन् भनेर हामी तिनीहरूलाई गर्नु हुँदैन, त्यत्रो सङ्ख्या छैन।
निश्चित कति जति होला त अहिले?
होला तपाईँको 2-4 लाख होला नि तपाईँको सानोतिनो ट्रेड गर्ने मान्छेहरू, मलाई लाग्दैन त्यत्रो मान्छेहरू छन् ती आइपिओ।
आज ठ्याक्कै भनिदिनु कति कति प्रतिशत अथवा कति मान्छेले चाहिँ यो बजार होल्ड गरेका छन्, तपाईँलाई थाहा छ नि त?
मलाई लाग्छ अब त्यो जुन 50-52 लाख डिम्याट खाता खोल्ने भनेको चाहिँ कस्तो भने मेरै दुईवटा डिम्याट छ, मेरो पनि जोडिया छ त्यहाँ, तर म त मान्छे त एउटा छु नि त। अनि अर्को कुरो आइपिओ भर्ने मात्रै कति तपाईँको मलाई लाग्छ 90% भन्दा बढीले त आइपिओ भर्छन् मात्रै, त्यही परेको आइपिओ बेच्छन्। कतिले त त्यो पनि बेच्दैनन्, ब्रोकरमा गएर उनीहरू सदस्य भनेकै हुँदैनन्, त्यो पनि बेच्दैनन् र धेरैले बेच्छन्, त्यही आइपिओ मात्रै बेच्छन्। तपाईँ दोस्रो बजारमा कारोबार गर्ने, दोस्रो बजारमा कारोबार गर्ने एक्टिभ ट्रेडर्सको सङ्ख्या भनेको केही लाख होला, केही लाख होला।
केही लाख होला, तर प्रभावित पार्ने चाहिँ कति छन् त तपाईँलाई थाहा होला नि।
प्रभावित पार्ने मान्छेहरू भनेको चाहिँ केही हजार हुन्छन्, ठुला खेलाडीहरू भनेको केही सय हुन्छन्। एक्टिभ भएर ठुलो ट्रान्जेक्सन गर्ने भनेको केही हजार होलान्, 10, 5 हजार, 10,000 होलान्, होइन? अनि अब यसो आकल झुकल सेकेन्डरीमा कारोबार गर्ने भनेको केही लाख होला।
टेक्निकल कुराले कतिको प्रभाव पार्छ त त्यसो भए? सेयर बजारमा टेक्निकल कुराले चाहिँ कतिको प्रभाव पार्छ?
पारिरहेको छ त। अघिल्लो बुलसम्म पनि टेक्निकल सिकेर आएका, प्राविधिक ज्ञान सिकेर आएका लगानीकर्ताको सङ्ख्या एकदम कम हुन्थ्यो र उनीहरूलाई के सिकाइन्थ्यो भने होल्ड is gold, बेच्नु हुँदैन, एक दिन बजार टुप्पोमै पुगेको किन नहोस्, जस्तै 1881मै किनेको अघिल्लो बुलमा किनेको मान्छे किन नहोस्, बजार त एक दिन बढिहाल्छ, होल्ड गरेर राख्नुपर्छ, राम्रा सकेसम्म राम्रा कम्पनी किन्ने हो पनि रियालिटीमा त्यही हो। रियालिटीमा कहिले बजार घटेको देख्नु भएको छ? रियालिटीमा कहिले पनि बजार घट्दैन। हेर्नु त तपाईँको 1175 थियो, झरेर तपाईँको 290को आसपाससम्म झऱ्यो, तर फेरि पनि बजार तपाईँको 3-4 वर्षको पिरियडमा त 1881 पुग्यो नि, घट्दो रहेछ त बजार त अल्टिमेटली बढ्ने नै रहेछ नि त। 1881 पुग्यो, फेरि 1100
तर तपाईँले भने जस्तो फेरि बिचको त्यो रातको टाइममा त मान्छे त के खाउँ, थाल खाउँ कि भात खाउँ भने जस्तो अवस्था पुग्ने रहेछन्।
हो। अब त्यो बुझेर लगानीकर्ताले लगानी गर्नु पर्यो, मैले भनेकै यही हो। त्यही भएर नयाँ मान्छे जो निस्किन जान्दैन उसले बुलमा छिरे पनि सानो पैसा लिएर छिर्ने, सानो पैसा त डुबे पनि केही हुँदैन नि त, उसले अनुभव सिक्छ नि त। जस्तै मान्यौँ कुनै अरबपति छ, 1 करोड रुपियाँ लिएर छिर्यो, अरबपतिको 1 करोड डुब्यो भने उसको घर नै ताला लगाउने अवस्थामा त जाँदैन नि। करोडपति थियो 1 लाख लिएर छिर्यो, लखपति थियो 1000 लिएर छिर्यो, भनेपछि उसले सिक्छ, अनि सिकिसकेपछि अर्को पटक त पैसा कमाउँछ नि। ऊ के छ भने, तर के छ भने उसँग जम्मा लाखको सम्पत्ति छ अनि लाखै ऋण लिएर छिर्यो भने चाहिँ उसलाई चाहिँ अप्ठ्यारो पर्छ। अब त्यो उसलाई ऊ किन त्यसरी छिर्यो, उसलाई कसरी त्यसरी छिराइयो, त्यो चाहिँ छिराउने मान्छे अथवा छिर्ने मान्छेले जान्ने कुरो हो। त्यसरी सिक्नको लागि ठुलो पैसा लिएर, ठुलो भन्नाले कसैको लागि लाखै ठुलो हुन्छ, कसैको लागि हजारै ठुलो हुन्छ, कसैको लागि चाहिँ तपाईँको करोड पनि सानो हुन्छ। आफ्नो हैसियत हेरेर सानो पैसा लिएर मात्रै बजारमा सिक्ने
तर एकचोटि डुबिसकेको मान्छे फेरि बजारमा प्रवेश गर्न चाहिँ त्यसले कतिको इच्छा राख्दो रहेछ तपाईँको अनुभवमा?
राख्छ। केही मान्छेहरू चाहिँ घाटा खाएपछि पलायन हुन्छन् र म यो बजार यो भनेको पैसा सिध्याउने बजार रहेछ, म यहाँ छिर्दै छिर्दिनँ भनेर निस्किन्छन् केही मान्छेहरू। तर उनीहरूले गलत गरिरहेका छन्। यो बजारमा पैसा कमाउने ठाउँ पनि यही बजार हो, यहाँ जस्तो सजिलो अन्त पैसा कमाउन सकिँदैन, तर समयमा छिर्नुपर्छ। ठिक छ, उहाँहरूले यो पटक घाटा खानुभयो, अब केही इन्तजार गर्ने, एउटा समय आउँछ, त्यहाँ आएपछि बजार रोकिन्छ, त्योभन्दा तल जाँदैन। नगएपछि सक्नुहुन्छ भने उहाँहरूले हेर्ने। अब जस्तै आज 2100 बजार छ भनेर यही अन्तिम हो भनेर कहिले पनि विश्वास गर्नु हुँदैन।
मैले भेटेका अथवा देखेका केही मान्छेहरू ज्योतिषीय शास्त्र अनुसार पनि सेयर बजारमा प्रवेश गरेको देखियो, होइन?
हजुर,
अब यसले चाहिँ कतिको प्रभाव पार्छ? यसमा लकले फेभर गर्छ गर्दैन, बजारमा प्रवेश गर्नु हुने हो हुने होइन, के के?
मैले देखेका आजसम्मका ज्योतिषीहरू जसले चाहिँ भनिराख्नु भएको छ उहाँको मिलेको चाहिँ मैले कहिले पनि देखेको छैन। उहाँहरू हावाको तालमा बोल्नुहुन्छ र यो ज्योतिष हेराएर छिर्ने ठाउँ होइन। यहाँ तपाईँको बजार पैसा कमाउन छिर्ने भएदेखि बजार चरम बियरिस भएको बेलामा घर खेत बेचेर ल्याएर पैसा हाल्नुहोस्, बजार चरम बुल हुन्छ, तपाईँले बेचेको घरले यहाँ दुईवटा तिनवटा घर बन्ने पैसा निस्किन्छ, बेचेर लगेर के गर्नुपर्छ गर्नुहोस्, फेरि अर्को पटक कुर्नुहोस्। यदि जान्नुहुन्न भने तपाईँको चरम बियरिसमा पस्नुहोस्। चरम बियरिस कहिले हुन्छ भन्दाखेरि असाध्यै निराशा भएको हुन्छ, असाध्यै निराशा बजारबाट असाध्यै निराशा भएर भएभरको चाहिँ सेयर बेचेर चाहिँ अब एक किसिम भनौँ न भैँसी किन्ने पैसा लगाएर चाहिँ तपाईँको दाम्लो चाहिँ बेचेर भाग्ने, जब मान्छेहरू दाम्लो बेचेर भागिरहेको हुन्छ नि त्यति बेला पैसा ल्याएर हाल्नुहोस्, तपाईँले दिमागै ख्याउनु पर्दैन। एउटा समयसम्म कुर्नुहोस्, 6 महिना, वर्ष दिन, 1.5 वर्ष, 2 वर्ष कुर्नुहोस्, कुरेपछि मालामाल, त्यसपछि बजार माथि जान्छ।
तर तपाईँले भने जस्तो यसपालि त त्यस्तो भएन त, बजार त घट्या घटै छ त।
कसरी भयो? 1100को बजार, 1100को बजारमा तपाईँको बजार 3200 पुग्यो। तपाईँको साँच्चै भन्नुहुन्छ भने मान्छेले 10 गुणा, 15 गुणा, 20 गुणासम्म पैसा कमाए, बजार 3 गुणा बढ्दाखेरि कसरी आउँदैन?
यो 6 महिनाको पिरियड त यहाँ
फेरि पनि आउँछ त्यो, हिजो पनि आएको थियो, आज अस्ति पनि आयो, अब भोलि पनि आउँछ। त्यो समय कुर्न सक्नुपर्छ, कुर्नुपर्छ।
कुर्नु चाहिँ पर्यो। बजारमा जाने मान्छेले कतिको ब्याकअप लिएर जाने त त्यसो भए? कि म आफ्नो सुरक्षित छु, यो गए पनि केही फरक परेन भन्ने हिसाबले जाने?
नयाँ मान्छेले असाध्यै सानो, असाध्यै सानो अंश लिएर बजारमा छिर्नु। म त के भन्छु भने सुरुमा सिक्ने मान्छेले आफ्नो सम्पत्तिलाई 100 भाग लगाएर एक भाग मात्रै लिएर सिक्ने सुरुमा 100 रुपियाँ ए भनौँ न, अब एक करोड कसैसँग छ भने, 1 करोडको सम्पत्ति उसँग छ भने 1 लाख लिएर ऊ बजारमा छिर्यो भने चाहिँ 1 लाख रुपियाँ पैसा डुबेर 50, 40, 50 हजार भए पनि त उसको परिवारमा त त्यस्तो अप्ठ्यारो त पर्दैन नि त, असर पर्दैन नि त।
असर परेन।
अनि त्यति गर्दा चाहिँ उसले एउटा बुल र बियरी सिक्दाखेरि त उसले त ज्ञान आर्जन गर्यो नि त। 1 लाख लगाएको थियो, 50,000 डुब्यो, 50,000 बाँकी छ, त्यो 50,000ले उसले ज्ञान त सिक्यो नि त।
तपाईँले भने जस्तो अब बजार त केही मान्छेकै हातमा सीमित हुने नै भयो देखियो, तर यसपालि अलि बाहिर कन्ट्रोल बाहिर गयो होइन।
उनीहरूको हातबाट पनि बाहिर।
अब यहाँनिर चाहिँ तपाईँको खरिदकर्ता अथवा विक्रेता जुन जुन अवस्थामा छन् उनीहरूले हेर्ने बजारको ट्रेन्ड पनि फरक हुँदै हुँदै गएको भन्ने देखिन्छ। अब विभिन्न शीर्षकका लगानीकर्ता पनि प्रवेश गरिरहेछन्। अब यस्तो अवस्थामा यो प्रतिस्पर्धात्मक छ भन्ने चाहिँ देखिन्छ कि देखिँदैन?
बजारमा प्रतिस्पर्धा हुँदैन, बजारमा प्रतिस्पर्धा पनि हुँदैन। र बजारले त ठुलो त सानो, तेरो नाफाको कमाइ, तेरो यो भएको सम्पत्तिको कमाइ तैँले ऋण लिएर आएको छस् भनेर कहिले कहिले बजारले कसैलाई पनि तपाईँको काखा पाखा गर्दैन। बजार एकदमै
निर्मम छ।
निर्मम पनि छ र बजार एकदमै तपाईँको प्रफुल्ल पनि छ। हेर्नु त, कहिले तपाईँको कहिले पैसा बर्से जस्तो बर्साइदिन्छ, टाउकोबाट बर्सेको होइन पैसा, तपाईँको 100 रुपियाँको कम्पनी 1500 पुग्यो, तपाईँको डुब्न लागेको घाटामा डुबेको कम्पनीहरूले तपाईँको भटाभट एक किसिमको अब कारोबार बन्द होला भन्ने डर भइसकेको कम्पनीहरू 500-600 पुगिदिए। तपाईँको बर्सात भएन पैसाको, एक समय पैसाको बर्सात भयो, अब अहिले तपाईँको खडेरी लाग्यो।